पढौँ ल, सुरुदेखि नै पढौँ ल।
यो साहित्य सुधा निरन्तर चलोस्, साहित्य पानै गरून्, राम्रा ज्ञान लिउन्, जिज्ञासु जनले आनन्ददायी बनुन्, भाषा शुद्ध बनोस् निरन्तर यहाँ अटन साहित्य गङ्गा बगुन्, हाम्रा यी कविले निरन्तर यहाँ साहित्य गाथा भरुन्। नेपाली सब काव्यशास्त्रहरूमा के के विधा पर्दछन्, जान्ने मानिस बुझ्नु पर्छ विधिले साहित्य जो लेख्दछन्। भाषा भाव कला कथा र कविता लेख्ने गरून् शुद्धता, शुद्धै भाव भरुन् गरेर रचना, शुद्धै बनुन् कल्पना। पैदा भई यस भूमि मानव सुधा साहित्य ऊर्जा भरुन्, नेपालीपनमा दिगो बनिरहुन्, साहित्य मार्गी बनुन्। हाम्रा यी पछिका पिँढीहरू सबै गर्ने गरून् सिर्जना, शुद्धै भाव भरुन् गरेर रचना, शुद्धै बनुन् कल्पना। भावै हो रचना लेख कविता, छन्दै मिलाओ अनि छन्दै भङ्ग भयो भने मधुरता मिल्दैन भावै पनि। जान्नै पर्छ सधैँ विधान यसको जो लेख्न खोज्छन् सब, होला त्यो कविता कवीन्द्र बनिने मिल्नेछ मौका तब। छन्दै भङ्ग नहोस् मिठास नहटोस्, भावै बिनाको नहोस्, सुन्दा भाव मिलोस् विभेद नबनोस्, यो चित्त बुझ्ने गरोस्। माया माया ममता टुट रहँदै सद्भाव बढ्दै गरोस्, माया ममता टुट रहँदै सद्भाव बढ्दै गरोस्। मन्त्रै मुग्ध बनुन् अनन्त जनता प्यारो सदा यो बनोस्, मन्त्रै मुग्ध बनुन् अनन्त जनता प्यारो सदा यो बनोस्, प्यारो सदा यो बनोस्।
जय होस्। अब हाम्रो चाहिँ नि विशाल बाबुले चाहिँ नि कविता पढ्नुभयो। म यो अत्यन्त समय छोटो हुँदा हुँदै पनि म हाम्रो क्षेत्रका छत्रदेव गाउँपालिका वडा नम्बर कति पर्यो अहिले पुरानो वडा नम्बर 3, मेरो एक पर्छ 3 का निवासी, अहिले त तराईमा सर्नुभयो।
3।
उहाँ आज बडो सौभाग्यको दिन रहेछ। आज उहाँ श्री कृष्णप्रसाद, पण्डित श्री कृष्णप्रसाद पोख्रेलज्यू यहाँ आउनुभएको छ। हाम्रो घरलाई पवित्र पारिदिनु भयो। यस कोठामा यो चाहिँ तीर्थ जस्तै बनेको मैले अनुभव गरेको छु। यहाँ चाहिँ जगद्गुरुको पनि पदार्पण भएको छ। जगद्गुरु गुरु मोहन शरण देवाचार्यज्यू पाल्नुभएको छ, हामीलाई कृतार्थ गर्नुभएको छ। आज यस्ता सज्जन विद्वान सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय, पुरानो मेरो पिताजीले पढ्दा वाराणसी संस्कृत विश्वविद्यालय वाराणसी, त्यहाँबाट शास्त्री गर्नुभएको र अहिले भागवत वाचनमा प्रखर ढङ्गले भागवत वाचन गर्नुभएको यस्ता विद्वान आज आइपुग्नुभयो। उहाँसँग म थोरै, अत्यन्त समय छोटो छ तर पनि यो मौकालाई मैले फाइदा उठाउँदैछु। उहाँसँग मैले भागवत सम्बन्धमा केही जिज्ञासा राख्न खोजेँ। जानी नजानी मैले पनि भागवत पढ्न रुचि लिन्छु र उहाँले त भागवत भनेर समय बिताइरहनु भएको छ र भागवत शास्त्र वास्तवमा के रहेछ पण्डितजी, हजुरको के अनुभव छ यसमा अलिकति प्रकाश पारिदिनुहोस् न।
भागवत यथार्थमा छोटो शब्द, समय नभएको हुँदा, जसरी रामायणले जिउन सिकाउँछ, जीवन जिउन सिकाउँछ, भागवतले मर्न सिकाउँछ, जसबाट मोक्ष प्राप्त भइन्छ त्यो मार्गले भागवतले सिकाउँदछ।
हजुर हजुर, हो।
र छोटो रूपमा अनि भागवत भनेको यो देहत्याग गर्न सिकाउने, अनि रामायण भनेको चाहिँ जिउन सिकाउने। मेरो अनुभवमा मैले त्यसको निचोडको रूपमा यही प्राप्त गरेको छु।
अनि यो भागवत भन्नलाई 7 दिनमा भनेर पनि नसकिने, पाठ गर्दाखेरि ढिलो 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 स्वरमा गर्नुपर्छ भन्छ, ढिलो गर्दा सकिँदैन, कथा भनेरै सकिँदैन। अब अहिले त भागवत चाहिँ व्यापारिक दृष्टिले प्रयोग भइरहेको छ। यहाँको यसमा अनुभव के छ? कसरी भागवत भन्दा सुन्दा सुनाउँदा ठिक हुन्छ होला, के अनुभव गर्नुभएको छ?
अब भागवत यथार्थमा भन्ने हो भने भागवतलाई षड्मासारम्भ, भनेर 6 मास 6 महिनाको आयोजना गर्नु। यदि भएन भने चतुर्मासारम्भ, त्यो पनि भएन भने अनि मासिक, त्यो पनि भएन भने पाक्षिक, त्यो पनि नहुँदा एउटा मोक्षको प्राप्तिको लागि सुखदेव स्वामीले परीक्षित महाराजलाई म 7 दिनको मात्रै आयु भएको हुनाले त्यो अवधि राखिएको, तर यथार्थमा 7 दिनबाट पारायणलाई मात्रै बल्ल बल्ल सिद्धिन्छ, कथा अरू हुँदैन।
अनि पण्डितजी, हजुरले चाहिँ नि यो भागवत सप्ताह यज्ञमा कसरी व्यवस्थापन गर्नुहुन्छ? व्यासको भूमिका निभाउँदा पाठ पनि सम्पूर्ण पारायण पनि आफैले गर्ने, कथा पनि आफैले भन्ने मात्रै हुन्छ कि उपवाचकले पाठ पारायण जति गर्ने कथा आफूले भन्ने हुन्छ कि कस्तो सिस्टमबाट कस्तो व्यवस्थापन गरिन्छ अहिले? हजुरको अनुभव के छ?
अनि एउटैले पाठ पारायण गर्न अहिले सकिँदैन। त्यसो भएको हुनाले बिहान 7 बजेबाट लिएर 12 बजीसम्म राम्रो दक्ष उपवाचकद्वारा पाठ गराउने, अनि 12 बजेपछि 12 बजेबाट अनि 4 बजेसम्म कथा वाचन गर्ने।
यो व्यवस्थापन लागू गर्नुभएको छ हजुरले?
हजुर।
र अब भागवतको कथा भनेरै सकिँदैन, के गरी कति सुनाउने गर्नुहुन्छ? अध्याय छोडेर बिचबिचमा कथा फड्को मार्नुपर्ने हुन्छ कि हरेक अध्यायको केही न केही नछोडिकन अलिकति भए पनि भन्ने गरिन्छ? कस्तो ढङ्गबाट लान सकिन्छ कथालाई?
अनि कथालाई सबै त 6 महिनाको आयोजना गरेर मात्रै सबै श्रवण सकिन्छ।
हजुर
त्यसो भएको हुनाले एकदम सारांशमा तत्त्व जे त्यसको निचोड, जसै एउटा घिउ निकाल्नलाई अनि दुध दुहुनु पऱ्यो, अनि त्यस तताउनु पऱ्यो, अनि त्यसलाई लिएर गएर हजुरको त्यसलाई जमाउनु पऱ्यो, मन्थन गर्नु पऱ्यो।
हजुर।
यिनै जताउने मन्थन नभएर दुधबाट घिउ प्राप्त हुन्छ भन्ने कुरा तत्त्व कुरा मात्रै निकालेर जाँदाखेरि संक्षेपमा मात्रै कथा वाचन हुन्छ। त्योदेखि बेगर त अरू त्यहाँनिर सकिँदै सकिँदैन 7 दिनमा त।
र यो विद्यालय भवन बनाउने, अस्पताल बनाउने, वृद्धाश्रम बनाउने कामको प्रयोजनका लागि भागवतको प्रयोग भएको छ। अर्थ सङ्कलन गर्ने दृष्टिले यो कस्तो लाग्छ हजुरलाई, कस्तो लाग्छ? यो भागवतको उद्देश्य यो हो कि होइन यस्तो?
होइन, यो होइन, एउटै कुरा मात्रै। श्रीकृष्ण भगवान परमात्मा जब परमधाम भएर जरा नामरीका व्याधाले बाण हान्यो, भगवान परमात्मा परमधाम भएर जाने अवस्थामा सबै भक्तहरू उद्धव लगायत त्यहाँ जानुभयो। त्यस अवस्थामा सबैले ठुलो शोक गर्नुभयो र भगवानले त्यहीँनिर भन्नुभएको छ, हेर जुन मसँग शक्ति छ त्यही शक्तिले गर्दा, जुन शक्ति भएको हुनाले मलाई कृष्ण भनेर हजुरले तपाईँहरूले भन्नुहुन्छ, मलाई भगवान्को रूपमा मान्नुहुन्छ, त्यो सबै शक्ति जति मैले के गर्छु भने भागवतमा मैले छोड्छु। त्यसो भएको हुनाले तपाईँहरूलाई केही समस्या पऱ्यो भागवतलाई चाहिँ श्रवण गर्नुहोस्, त्यो सबै सम्पन्न भएर जानेछ भनेर भगवान परमात्मा जाने अवस्थामा मसँग भएको जे जति छ सबै मैले यहीँ छोडेको छु। र यदि मेरो कसैले चाहिँ दर्शन गर्ने इच्छा भयो भागवतको दर्शन गर्नु, यदि मेरो वाणी कसैले श्रवण गर्ने इच्छा भयो अथवा मसँग चाहिँ कुनै चाहिँ वार्ता गर्ने इच्छा भयो भागवतको चाहिँ कथा वाचन गर्नु, मेरो वाणी श्रवण गर्ने इच्छा भयो कथा श्रवण गर्नु, र जसले मेरो आफ्नो घरमा भागवत राखेको हुन्छ त्यो म हुँ, जसले गर्दा मेरो भागवतलाई दर्शन गर्छ मलाई दर्शन गरेको हो। त्यसो भएको हुनाले म परमधाम भएर गए पनि जे आवश्यकता पर्छ भागवतबाट सबै सम्पन्न भएर जानेछ भनेर भगवान परमात्माले भनेर जानुभएको हुनाले भागवतको आयोजना गरेर मोक्ष मात्र प्राप्ति नभएर अनि त्यो यो आध्यात्म चिन्तनबाट मात्र नभएर भौतिक विकासमा पनि अहिले विद्यालय बनाउनु पर्यो, भागवतको आयोजना हुन्छ। किन भगवान परमात्मा जाने अवस्थामा जे समस्या पर्छ अनि भागवतको आयोजना गर्नु, भागवतको सिरान गरेर तिमीहरूको मोक्ष भयो, मृत्यु भए पनि मोक्ष प्राप्त हुन्छ। भागवतको आयोजना गरेपछि सबै मैले पुर्याउने छु, यसमा कुनै कमी हुने छैन भनेर भगवान जानुभएको हुनाले अहिले क्याम्पस बनाउनु पर्यो, हस्टेल बनाउनु पर्यो, अनि कुनै यस्तो सामाजिक काम गर्नु पर्यो भने भागवतको सङ्कल्प गरेर गरेपछि अहिले सफल भएको छ। यसरी पनि म विश्वास गर्छु भागवत भनेको यस्तो चिज हो,
उसो भए भागवत सकाम कर्ममा पनि प्रयोग गर्न मिल्यो, निष्काममा पनि गर्न मिल्यो।
निष्काममा पनि पर्यो। किनभने यसलाई जस्तै हामीहरूले के गरेको गरिन्छ भने यो देवकार्य कि पितृकार्य, भागवत देवकार्य हो कि पितृकार्य हो भनेर अनि के गरिएको छ भने बारम्बार यो कुराको प्रश्न पनि आएका हुन्छन्।
हजुर
र भगवान परमात्माले अनि त्यहाँनिर पनि भन्नुभएको छ त्यो अप्ठ्यारो अवस्था पऱ्यो भने मेरो आयोजना गर्नु भनेपछि पितृ उद्धार गर्नका निमित्त पनि सकिएन, एकाको विधानले भए पनि त्यो पछि एकाको भनेको त प्रमाण त छैन श्रवण गर्न त।
हजुर।
तर अहिले हाम्रो यो किन यसरी चलन आयो भने अनि खडबाङ्ग नामका राजाको जब स्वर्गमा इन्द्रको सहयोग गर्न जानुभयो, सहयोग गर्न जाँदाखेरि इन्द्रका ती शत्रुहरूलाई मारिदिनु भयो। फर्केर आउँदाखेरि उहाँ बिदा भएर आउँदा देवताहरूले भने स्वर्गमा आएपछि केही लिएर जानुपर्छ।
यहाँ सधैँ आउन पाइँदैन, आफू केही लिएर जानुपर्छ भन्दा मलाई सबै थोक छ, केही पनि चाहिँ मलाई कमी छैन, केही नलिकन जाँदै हुँदैन भन्दा त्यसो भए मेरो आयु कति छ म त्यही लिएर जान्छु भनेपछि बृहस्पति आदि गरेका गुरुहरू आएर हेर्दाखेरि त्यहाँनिर जम्मा 2 घडी प्राप्त भयो। 2 घडी प्राप्त भइसकेपछि हजुरलाई अमृत पान गरेर हजुर स्वर्गमा रहनुहोस् भन्दा उहाँले मान्नु भएन। र जसरी रामले जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने म त्यहीँ अयोध्यामा गएर प्राण त्याग गर्छु भनेर एक घडीमा उहाँ आउनुभयो। एक घडीमा यही भागवत भगवान् परमात्माको श्रीमद् भागवत हो, चतुर्सर्ग श्रीमद् भागवतलाई अनि उहाँले श्रवण गरेर अनि उहाँ मोक्ष भएर जानुभएको हुनाले अब एक घडीमा त्यही 4 श्लोक मात्रै श्रवण गर्नाले यदि मोक्ष भएर जानुभयो भने पितृ उद्धार गर्नका निमित्त जुन छोराले अथवा हाम्रो यदि एका गर्छ भने पनि त्यसको पितृ उद्धार भएर जान्छ भन्ने हाम्रो यही आधारबाट एका गर्ने चलन पनि आएको, तर प्रमाणमा एका गर्ने पनि छैन।
पण्डितजीलाई भागवत त सबै मनपर्छ, स्वादु स्वादु पदे पदे भनेको छ, तर सबभन्दा मनपर्ने स्तुति आफूलाई कण्ठस्थ भएका केही स्तुतिहरू दुई चार श्लोक राखिदिन मैले अनुरोध गरेँ, त्यो हजुरले सोच्दै गर्नुहोस्। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हजुरलाई मनपर्ने केही दुई चारवटा श्लोकहरू,
श्री कृष्ण कृष्ण सक वृष्णैरिस भावानि रजन्य वंशधना नपवर्ज ब्रिज गोविन्द गोविन्दा वर्जवृत्ति गीत तीर्थ सर्व श्रवण मङ्गल पाजवृतम। श्रीकृष्ण अहिले यत्तिकै।
बाबुलाई मनपर्ने केही श्लोक एक दुईवटा संस्कृतको आउँछ, पक्कै आउँछ, कति आउँछ कति होइन, एक दुईवटा भनिदिउँ त बाबु।
वेदानुद्धरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैत्यं धारयते बलिं छलयते शतरं शयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातनवते मेल्छान् मूर्छयते दशां कृति कृते कृष्णाय तुभ्यं नमः। ओम नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतन्वयादि तत्र विज्ञ स्वराट् तेने ब्रह्महृदयादि कवयमयन्ति यत्सुरय तेजो वारिमृदां यथा विनिमय यतति सर्गं ऋषा धाम्ना स्वयं सदा न्यस्तकोकं सत्यं परं धीमहि। धर्म प्रजित कैतपुत्र परम निर्मचरणां सतां वेद्यं वास्तवमत्र शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर सद्यहृद्यवर्धति कृते विश्वसुवितक्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतमृतसंयुतं पिबत भागवतं रसमालयं रसिका भूय बाबुका नैमिष्य निमिष्यति शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसमास्तत एकदात्मुने प्रातर्हुतुताग्नि सत्कृतं सुतमासनं पर्वछुरी धमाधरात् ऋषियोचितो खलु पुराणानि सति यासाञ्चानक आख्यातानि पेतानि धर्मशास्त्राणि यानि यानि वेद वेदां श्रेष्ठ भगवान् बादरायण अनिच मुनेश परावर वेद वेद पेथतं सम्यं तस्रं तत्तदस्तनुग्रहात् ब्रूयस निर्देश शिष्य गुरुभय गोविन्द तत्ताञ्च सायुसन भवताद्मिस्तं पुंसामेकन्त तत्श्रिय तन संसित मरसि प्रायणाल्पे कलापसंयोगिना मन्द सुमन्द मत मन्द भाग्योपचिता पूर्णे पुरी कर्माणि सत पेन विभाग सत साधु तीर्थरं समुद्रित मनीषा पुरी नष्ट ददानामिनात्मा सम्प्रसिदति सूत जानासि पदं ते भगवान् छात्र ताम्पति देवक्यं वासुदेवस्य जात चिकित्सया तन्न सुसमानान मरसंग नुवडते सबतार भूतनां क्षमा च वाच आपन संसिति घोरा यन्नाम वियोसे गिडं तत सद विमोचते यद् विहति स्वयं वयं यत्पाद संशय सुत मुनय प्रथमायन सद्य पुण्य तपस्कृत सदन्यापन्न सेवया गोवा भगवत तस्य पुण्यश्लोकण्ड कर्मण श्रुतिकामन शृणु यतस्य कलमलापं तस्य कर्माण्युदरानि परिगीतानि सूर्यवि पुरिन सददानां लीलया तद्गला अथक्षय हरिदेवन्नवतार कथा शुभा इला वेद तत सूर्यमिश्वरसात्म माया वयं तु न वितिप्याम उत्तमश्लोक कविकमे यच्छिन उत्तमस्य ज्ञानं साधु साधु पदे पदे कृतवान् किलवरी आडि सडा मेडिकसपति मर्त्यान भगवान् गुरुकपट मांस कलिमागत माज्ञाय क्षेत्रस्मि वैष्णवी वयमासीन दीर्घशतन कथयं सक्षणारे त्वं न सन्दर्शितो धात्रा दुस्तरं निस्तीर्थतां कलिं सतरं पुंस कर्णधारी वाणं पुर्यगसर कृष्णे ब्रह्मण्य धर्म ब्रह्मणि स्वं काष्ठमधुनोपेते धर्मकं शरणं गत।
जय होस्।
हरियं तस्य श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायाम् अष्टादशायां नैमिषारण्य पाख्याने प्रथम अध्याय।
ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणे स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः।
पेते धर्मकं शरणं गतः।
अब मैले बारम्बार अतुष बन्द गर्छु।
Wonderful, a wonderful meeting today. We have a wonderful meeting because our great scholar Krishna Prasad Pokhrel came to our residence, and Vishal Gyawali, he was the mediator to guide him. So Vishal Gyawali, since he has studied MA in geography, Being a scholar modern of modern subject, Vishal Gyawali is very much interested in reciting Srimad Bhagavatam. It is the evidence.
Hello,
He recited the whole text of Srimad Bhagavata Mahapuran, first canto, first chapter.
म आउँदैछु एकछिनमा है, म कीर्तिपुर छु, आएँ।
So I am very much pleased, I am very much satisfied with your performance. So continue to be a regular student of the Srimad Bhagavatam. Could you please help me to
त्यसो भए कहाँ कता
for few minutes, 2-3 minutes, just I wanted to recite a few shlokas. Could you please manage it?
अनि निक्लेर गएर भने त के भयो, म झार्ने एक घन्टै लाग्छ।
मैले
It's okay.
जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
हुन्छ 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 हुन्छ, ल हुन्छ। कुरै लाग्ने
सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धे।
ए ल ल, हुन्छ हुन्छ हुन्छ।
इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोः द्वादशस्कन्धसारं भवभयमपहन्तुं ज्ञानविज्ञानसारं निगमकृतुपजहरे भृङ्गवद्वेदसारम् अमृतमुदरितश्च पाययद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावो त्यजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। जय जय श्री राधे श्याम, हर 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 महादेव।
Yeah.
पंडित श्री कृष्णप्रसाद पोख्रेल जी की जय, भगवत भक्त श्री विशाल ज्ञवाली की जय, सत्य सनातन धर्म की जय, धर्म को जय होस्, अधर्म को नाश होस्। जय जय श्री राधे श्याम।